अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। Well दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका व्यक्तित्वहरूसँगका रमाइला गफगाफ र उहाँहरूका जीवनका भोगाईहरू हामी सेयर गर्ने गर्छौँ कार्यक्रम चिया गफमा। र आज हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जो कुनै बेलामा एक यति चर्चित, यति हाइटमा पुगिसक्नु भएको थियो, हरेक म्युजिक भिडियो, हरेक मुभीहरू उहाँले जुन खेल्नुहुन्छ त्यसमा चाहिँ उहाँको एकदमै राम्रो तारिफ गरिन्थ्यो र एकदमै चल्तीकी नायिका भनेर पनि हामी चिन्थ्यौँ। बिचमा गएर उहाँले अलिकति आफ्नो प्रोफेसनल लाइफबाट ब्रेक लिएर 8 इयर्स जति उहाँले आफ्नो पर्सनल लाइफ बिताउनु भयो। Then again she realise अब म चाहिँ फेरि पनि मेरो आफ्नो इन्डस्ट्रीमा ब्याक गर्नुपर्छ, आफ्नो कर्ममा आउनुपर्छ भनेर उहाँ फेरि ब्याक हुनुभयो। हुन त उहाँले थुप्रै म्युजिक भिडियोहरू खेल्नु भएको छ, थुप्रै चलचित्रहरू, यस्तो चलचित्रहरू दिनुभएको छ कि जुन चलचित्रहरूले नेसनल अवार्ड पनि उहाँलाई दिलाएको छ एक बेस्ट एक्ट्रेसको रूपमा। उहाँले ब्युटी पेजेन्टमा पनि भाग लिएर जितिसक्नु भएको छ। र चलचित्रको कुरा गर्दाखेरि कठपुतली, अहिले हालसालै लागिरहेको एकमुठी बादल, त्यसै गरी कुसुमे रुमाल टु कथा, त्यसै गरी हाम्रो लालीमा, जुलेबी, एक्टर वान टेक लगायत इकु र वान डेमा पनि उहाँले आफ्नो अभिनय गरिसक्नु भएको छ र थिएटरमा उहाँले थुप्रै क्यारेक्टरहरू निभाइसक्नु भएको छ। त्यसैले पनि उहाँ एक कुशल रङ्गकर्मी पनि हुनुहुन्छ र एक कुशल नायिका पनि हुनुहुन्छ। र सँगसँगै एकाडेमिक हिसाबमा हेर्ने हो भने उहाँले चाहिँ जर्नालिजममा मास्टर्स सक्नु भएको छ र एक कुशल रिसर्चर र कन्सल्टेन्ट पनि हुनुहुन्छ। आउनुहोस्, आज हामी उहाँको जीवनका भोगाईका किस्साहरू सुन्नेछौँ र केही उहाँका तिता मिठा अनुभवहरू पनि सेयर गर्नेछौँ आजको बसाइमा। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ चर्चित तथा ट्यालेन्टेड हुनुहुन्छ, एकदमै गर्जियस पनि हुनुहुन्छ उषा रजकजीलाई। उषाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद सुषमाजी, I'm so happy to be here.
Me too, after long time.
Yeah, I know. धेरै
प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो हो रहेछ, यही खुसियालीमा चिया पियो।
चिया पियो।
Cheers.
Cheers. शुभ होस्, भलो होस्।
आमामा, यस्तो यस्तो कुरा नि बोल्न आउँछ उषाजीलाई।
बोल्नै पर्छ नि, सबैलाई शुभ चिताउँछु।
आजकल चाहिँ एकदमै स्पिरिचुअल पनि भएको छ होइन उषाजी? पहिलाभन्दा अलिकति बचपन आएको धेरै आएको हो कि रिभर्स भएको हो कि के भइरहेछ लाइफमा?
त्यही भन्छ मलाई चाहिँ इन्डस्ट्रीको बेन्जामिन बटन रे, बेन्जामिन बटन रोल्डाको किताब पढ्नु भएको छ, फिल्म हेर्नु भएको छ भने चाहिँ फिल्म हेर्नु ब्राड पिटलाई एज घट्दै जान्छ, मेरो पनि त्यस्तै होला।
फिल्म हेरेको छु मैले, किताब पढाइ हुँदा पनि फिल्म हेरेको छु, उसको एज घट्दै घट्दै जान्छ नि त।
So thanks to my genes, मेरो आमा पनि त्यस्तै हुनुहुन्छ, आन्टीहरू पनि एज हुँदै गएपछि झनै राम्री, झनै यङ यङ देख्दै जाने कि।
यङ यङ।
So I have a good future.
Okay, भने पछाडि यो भनौँ न 8 इयर्सको ग्यापले केही फरक पर्ला जस्तो छैन उषाजीलाई नेपाली फिल्म इन्डस्ट्रीमा
छैन छैन, लाइक आफ्टर 8 इयर्स विदेश बसेर आएँ, यहाँ आएको नै 7 वर्ष भइसक्यो अब त।
है?
समय भने कति छिटो बित्छ हेर्नु न। अनि नेपाली फिल्म इन्डस्ट्रीले मलाई अँगाल्नु भएको छ, नाट्य क्षेत्रले अँगाल्नु भएको छ, भगवान्को आशीर्वाद छ, अडियन्सको माया छ, सो राम्रै भइरहेछ, सो थ्याङ्कफुल।
अब मान्छेले के भन्छ भने जस्तो जब उषाजी विदेश जानुभयो त्यतिखेर भनेको you in a peak time है, यस्तो पिक टाइममा थियो कि जुन म्युजिक भिडियो खेल्यो त्यही म्युजिक भिडियो चल्ने होइन, जस्तो I love you हाम्रो अनिल सिंह, या अनिल सिंहकै हो नि होइन त्यो गीत, त्यो थियो। अनि त्यस पछाडि हिमाल सागरजीको थियो तिमीले त खै के के भन्ने खालको गीतहरू थियो नि, धेरै
धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल दामी भएछौ भने
दामी भएछ त्यो खतरा क्यारेक्टर थियो है त्यसमा पनि,
है है, त्यही त। आलोक दाई, आलोक नेम्बाङ दाई कस्तो राम्रो क्यारेक्टर्सहरू क्रिएट गर्नुहुन्थ्यो कि अवस्मरणीय क्यारेक्टर्सहरू, कहिले पनि नबिर्सिने खाले क्यारेक्टर्सहरू क्रिएट गर्ने हो।
अविस्मरणीय।
वैकुण्ठ वास भएको छ उहाँको अहिले।
कसरी सम्झिनुहुन्छ आलोक नेम्वाङलाई?
आलोक नेम्बाङ दाई सच अ क्रिएटिभ पर्सन। उहाँको सेटमा जाँदाखेरि यादै नहुने कि काम भइरहेछ भनेर आफ्नो काम ठक ठक निकाल्नुहुन्थ्यो। उहाँले प्रि प्लानिङ एकदम धेरै गर्नुहुन्थ्यो कि, अनि पछि सबै पोस्ट प्रडक्सन र प्रि प्लानिङ आफू गरेपछि हामी त प्रडक्सनमा मात्रै हुने हो नि। So we saw him as a very एकदमै जली पर्सन होइन सेटमा, अनि क्रिएटिभ। अनि उहाँको प्रडक्ट्स त हामीले फेरि देखेकै छौँ, कति राम्रो राम्रो म्युजिक भिडियोज बनाएर एउटा रेभोल्युसनै लिएर आउनुभयो, क्रान्ति लिएर आउने मान्छे हो आलोक दाई।
हो नि, हो नि। जस्तो जब आलोक नेम्वाङज्यूको चाहिँ भनौँ न देहान्त भयो, त्यस पछाडि इन्डस्ट्रीमा एउटा ठुलो तहल्कै मच्यो नि त, किनभने त्यो न रोग थियो न बिरामी थियो न केही हुनुहुन्थ्यो नि त, उहाँ त अल अफ सडन उहाँले सुसाइड गर्नुभयो नि त।
हो।
अब तपाईँहरूले त्यति नजिकबाट काम गर्नुभएको, उहाँलाई नजिकबाट बुझ्नु भएको चाहिँ थियो नि त होइन, के कारणले उहाँलाई खाएको थियो जसको कारणले गर्दाखेरि उहाँले सुसाइडको बाटो रोज्नु पर्यो?
सुसाइड भनेको चिज यस्तो इन्टेन्स र एकदम संवेदनशील विषय हो। अनि थाहै हुँदैन हामीले मान्छेले किन सुइसाइड गर्छ भनेर। सो अब हामी बाहिर बसेर अवलोकन गरेर पनि भ्याउँदैनौँ, किनभने त्यो सागर यस्तो भवसागरको यस्तो गहिराई हुन्छ कि त्यहाँ हामी डुबुल्की मार्न सक्नेहरूले बुझ्दैनौँ कि सुसाइड किन गर्छ भनेर। सो हामी पनि छक्कै पर्यो आलोक दाइले किन यस्तो गर्नुभयो होला भनेर। तर पनि त्यो उहाँको नितान्त पर्सनल चोइस हो, एउटा पर्सनल चोइसलाई सायद सुइसाइड
पर्सनल कुरा थियो। केही कुराले पिरोलेको थियो, मतलब तपाईँहरूसँग केही कुरा सेयरिङ हुन्थ्यो, यो कुरामा चाहिँ मलाई अनचित्त छ या चित्त बुझाइ छैन इन्डस्ट्रीसँग या लाइफसँग?
त्यस्तो त थिएन, त्यस्तो छैन। हामी last we remember of Alok दाई is like such a happy person. अझै पनि काम गरिरहनु भइरहेको थियो, फिल्म बनाउन सुरु गर्नुभएको थियो, उहाँको दोस्रो फिल्म हो क्या अरे, दोस्रो फिल्ममा काम गर्दै हुनुहुन्थ्यो।
या अह
अनि सबै ठिक थियो। अनि पछि एक दिन सुन्न आउँछ कि उहाँले त देहत्याग गर्नुभयो भनेर। अनि कस्तो दुःख लाग्दो कुरा त्यही।
है, यो मान्छेलाई डिप्रेसन यताउति भन्ने कुरा चाहिँ थाहा नै नभइकन हुँदो रहेछ के।
या अनि मैले पछि पढेँ, धेरै अनुसन्धान गरेँ, किनभने नजिकको साथीहरूको धेरैको सुसाइडबाट देहान्त हुन थाल्यो। धेरै भन्नाले वान is एकजना पनि धेरै नै हो मेरो लागि। अनि 2 3 4 5 जना मैले देखेँ सुसाइड गरेर जानुभएको।
हो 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 हो
अनि के रहेछ भन्दाखेरि त्यही हर्मोनल डिसब्यालेन्सदेखि लिएर केमिकल चेन्ज इन the बडीदेखि लिएर कुनै परिस्थितिदेखि लिएर कुनै मान्छेको सङ्गतदेखि लिएर जीवनको कुनै इभेन्टहरूदेखि लिएर हादसाहरूदेखि लिएर त्यो सबै कम्बाइन्ड हुने रहेछ, जिन्समा पनि हुने रहेछ होइन तपाईँको।
ओके
अनि सो it's very intense कि, सो एकदमै ठुलो कम्बिनेसन अफ एभ्रिथिङ भयो भने त झन् गाह्रो हुने रहेछ।
ओके
सो त्यही हामी चाहिँ अनि यो सबै गर्दाखेरि यो दुःखबाट कसरी उम्किने भन्दाखेरि चाहिँ अर्को मान्छे they are going through something होइन, उनीहरूको जीवनमा केही न केही चलिरहेको हुन्छ। अनि we need to be kind to them.
Okay
सबैजना होइन, कस्तो हामी ठ्याक्क फेरि जज गरिदिइहाल्छौँ होइन, यो त यस्तो छ, त्यो त त्यस्तो छ, आज यसलाई हामी छुट्याउने है भन्ने टाइपको हुन्छौँ कि हामी मानिसमा त्यस्तो नियत हुन्छ, हामी इनबिल्टै त्यस्तो छ, हामी पापीहरू हौँ कि।
अह अह
अनि पछि चान्स पाउन साथै हामी सुपेरियर खेलिहाल्छौँ होइन। अनि पछि त्यस्तो गर्न नहुने रहेछ। अनि सधैँ be in other people shoes अनि बी काइन्ड भन्ने भन्छ नि, त्यस्तो हुन चाहिँ अब मैले सिकेँ कि ए मान्छेको विभिन्न चिज भइरहँदो रहेछ, so we need to be kind to them भनेर सिकेँ मैले।
या तपाईँ त एउटा गुड रिसर्चर पनि हो होइन, रिसर्च गर्नुहुन्छ, रिपोर्ट राइटिङ गर्नुहुन्छ।
हजुर
मान्छेले चाहिँ अब उषा रजक भनेको चाहिँ she is a cute model अनि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा खेल्ने एउटा राम्रो कलाकार हो होइन, एउटा रङ्गकर्मी हो, एउटा चाहिँ हिरोइन हो भनेर चिन्छन्। तर अलिकति एकाडेमिक हिसाबमा हेर्ने हो भने उषा रजक चाहिँ एउटा गुड रिसर्चर र रिपोर्ट्सहरू पनि तपाईँले विभिन्न थुप्रै भनौँ न कर्पोरेट सेक्टरहरूको चाहिँ रिपोर्टहरू बनाइरहनु भएको हुन्छ।
हजुर,
अब टु डिफ्रेन्ट अथवा अहिले भन्दा त थ्री डिफ्रेन्ट रोल्स तपाईँ प्ले गरिरहनु भएको छ, एउटा मदरको रोल, एउटा यता के भन्छ आर्टिस्टको रोल भने अर्को उता चाहिँ कर्पोरेट लेभलको रोल चाहिँ प्ले गरिरहनु भएको छ होइन।
या
तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरलाई चाहिँ कसरी निभाइरहनु भएको छ आफ्नो रियल लाइफमा चाहिँ?
रियल लाइफमा ए my life is a hurricane tornado आएको जस्तो लाग्छ होइन। यस्तो कसैले यो हेऱ्यो भने त रिङ्गटा लाग्छ होला बाहिरबाट हेर्दाखेरि पनि, भित्र त कसरी छिर्नु है मेरो लाइफमा।
अह
अनि समहाउ it gets manage. जस्तै मेरो बच्चा हेर्नु कस्तो राम्रो छ, कस्तो एनर्जेटिक छ, उसको पोजिटिभ एनर्जी भयो, मेरो फ्यामिली, it really matters क्या, हाम्रो फ्यामिलीले सपोर्ट गरेको।
या अह
अनि somehow I make things work है।
अह
अनि सानोदेखि म एकाडेमिकली अलिकति साउन्ड भएँ, not street smart, I am bare, I don't think I am street smart. धेरैले भन्नुहुन्छ कस्तो स्मार्ट भनेर, बट एकाडेमिकली चाहिँ smart, book smart, not street smart भन्दा चाहिँ बढी बुक स्मार्ट भयो।
yeah
अनि मलाई लेख्न एकदम मन लाग्ने कि, अनि राइटिङ कम्पिटिसन सानो बेलादेखि जित्थेँ मैले।
अह
अनि लिट्रेचर अलिकति स्ट्रङ भयो, म्याथमेटिक्स अलिकति विक छ।
विक भयो, त्यही भएर तपाईँ यतातिर आउनुभयो, राइटिङतिर आउनुभयो।
अनि यता क्रिएटिभिटीमा आयो।
अह
अनि त्यो स्पिरिट चाहिँ अझै नै यथावत नै छ। अनि मैले चाहिँ बुक रिभ्युजहरूदेखि लिएर रिसर्चेस जस्तै डिफ्रेन्ट एनजिओज, आइएनजिओज, कर्पोरेट सेक्टर्सहरूको लागि चाहिँ रिसर्च गर्ने गर्दछु।
अह
विदेशमा पनि त्यही पढेर आएको भयो, मास कम्युनिकेसन जर्नलिजम।
अह
अनि त्यो स्पिरिटलाई चाहिँ मैले अझै पनि कायम नै राखेको छु
उषाजीको लाइफलाई हेर्ने हो भने एकदमै लोभ लाग्दछ, एउटा पार्ट हेर्ने हो भने होइन, because सानो एजमा नै like when you were 25, within 25 इयर्समा तपाईँले नेसनल अवार्ड लिनेदेखि जित्नेदेखि लिएर नेपालको भनौँ न फिल्म इन्डस्ट्रीमा एउटा आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको थियो है।
है। कस्तो राम्रो, कस्तो राम्रो साथी।
कस्तो थियो कि सानो एजमा नै धेरै अचिभमेन्ट पाइसक्नु भएको थियो है।
मैले 19 इयर्स ओल्ड हुँदाखेरि त्यतिखेर हाम्रो राष्ट्रिय नाटक प्रतियोगिता भन्ने हुन्थ्यो कि, अनि त्यसमा कस्तो एकदम होनहार कलाकारहरू, होनहार यो नाटकहरू भएको थियो र मैले लाइफमै फर्स्ट टाइम स्टेजमा टेक्दाखेरि बेस्ट एक्ट्रेस अवार्ड जितेको हो कि मैले त्यसमा।
अह
सो कतै कता प्रोडिजी हो कि क्या हो भनेर भन्नुहुन्थ्यो, लाइक ओके हो, अनि thank you so much, त्यस्तो विधि त होइन भनेर मैले सानोमै 19 वर्षको टिनेजर हुँदाखेरि नै मैले चाहिँ national best actress award in theatre जितेँ हजुर। त्यो भयो भने त्यसपछि त्यही साल नै मैले एउटा चाइनिज म्यागजिन छ कि लाइफस्टाइल भन्ने, चाइनाभरि it's very big, it's popular, त्यसको कभर पेजमा आएको थिएँ। त्यतिखेर इन्स्टाग्रामहरू थिएन नि त, अनि कुरा हुँदैन थियो
या त्यहाँ त त्यो बेलामा जुन बेलामा तपाईँ एकदमै तपाईँको पिक टाइम थियो त्यतिखेर चाहिँ म्यागजिनमा आउनु, साप्ताहिकको ब्लोअपमा आउनु, that was a great thing नि होइन?
है। त्यही त, अनि it was such an achievement. अनि मैले छोटो टाइममै छिटो कस्तो सफलताहरू हासिल गरेँ कि आफ्नो क्षेत्रमा। अनि 20 वर्षमा मैले वर्ल्ड मिस युनिभर्सिटी नेपालको टाइटल जितेर अनि इन्टरनेसनल पेजेन्ट पनिमा नेपालले रिप्रेजेन्ट गरेको हो कि इयर 2006मा।
यस।
अनि ठ्याक्क 20 इयर्स ओल्ड हुँदा जितेको, 21 हुँदाखेरि चाहिँ मैले इन्टरनेसनल पेजेन्टमा भाग लिएको थिएँ। अनि मैले एउटा के भन्छ सबटाइटल पनि लिएर आएको थिएँ बेस्ट नेसनल कस्ट्युमको।
कस्ट्युममा।
अनि गुरुङ ड्रेस लगाएको थिएँ मैले चाहिँ, अनि मादल बजाएको थिएँ, अनि त्यसरी चाहिँ मैले जितेको हो। अनि त्यही अल this achievements कस्तो खुसी लाग्यो कि त्यही 21 वर्षमा कुसुमे रुमाल ठुलो फिल्महरू त्योहरू सबै आफ्नो गरिसकेको थियो।
यस।
अनि त्यही भएर मलाई चाहिँ यो आफ्नो कार्यक्षेत्र छोडेर बिहे गरिहाल्न पनि सङ्कोच लागेन कि, किनभने सेन्स अफ अचिभमेन्ट त आइसकेको थियो।
हो।
I want to achieve new things भनेर प्राय पर्सनल लाइफमा
कति एजको हुनुहुन्थ्यो when you got married? 22मा।
22मा मैले बिहा गरेँ।
त्यति हतारी नै हाल्नुपर्ने त कन्डिसन थिएन नि, किनभने भर्खरै अब एकदम छाइरहेको थियो, सबै कुरा चाहिँ एकदमै राम्रो भइरहेको बेलामा बिहा गरेर फेरि नेपाल बसाएन कि फेरि बाहिरै गइदिनु भयो।
छैन,
एन्ड you chose होइन, अब रसियन नागरिक नै चुज गर्नुभयो, किन?
सबजना छक्कै पऱ्यो।
जस्तो नेपाली नभेटेको हो कि विदेशी नै रोज्नुको कारण के थियो?
मलाई चाहिँ यस्तो लाग्छ, बिहे भनेको चिज हामीले भनेर गर्ने चिज होइन, आफै हुँदो रहेछ कि। अनि त्यो अपर्च्युनिटीलाई, त्यो एउटा कस्तो सुन्दर क्षणलाई चाहिँ चिन्न सक्नुपर्ने रहेछ, मान्छेलाई पनि चिन्न सक्नुपर्छ। अनि त्यतिखेर मेरो छोरीको बुवा, लुना हो मेरो छोरीको नाम, लुनाको बुवाले चाहिँ मलाई प्रपोज गर्नुभयो, भेट्दाखेरि नै भन्नुभएको थियो कि हामी उता ढोकैमा क्याफेमा भेटेको थियो पाटनमा।
कहाँ कहाँ भेट, फर्स्ट भेट कहाँ भएको थियो? ए पाटन।
अनि उहाँहरू साथीहरू, उहाँ साथीसँग आउनुभएको थियो, म यता आफ्नै साथीसँग थिएँ।
Okay.
अनि पछि देखादेख अनि उहाँलाई चाहिँ लभ एट फर्स्ट साइट भएछ अरे।
Oh my God.
अनि पछि अनि आएर बोल्नुभयो, अनि त्यसरी नै हाम्रो अलि मित्रता बढ्दै गयो।
पहिला सँगै you used to work together?
No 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 no, होइन, म
No? ओ भनेपछि ढोकाइमा क्याफेमा चाहिँ फर्स्ट ऊ भएको सिङ चाहिँ त्यहाँनिर भएको
फर्स्ट टाइम, हामी फर्स्ट टाइम लाइफमा भेटेको त्यसरी भएन। अनि
भनेको मतलब त्यो टाइममा तपाईँको कफी खान छिर्नु भएको थियो, साथी होइन, lunch time.
लन्च टाइममा साथी होइन, यत्तिकै भेटायो।
Oh my God, interesting.
यसै भगवान्ले, युनिभर्सले, ब्रह्माण्डले हामीलाई भेटाउनुहुन्छ कि त्यसरी। अनि त्यसरी भेटेको।
Right.
अनि एक दुईचोटि भेट्दाखेरि नै तिमीले मलाई छोरी दिन्छ, तिमीले अनि छोरीको नाम लुना राख्ने भन्नुहुन्थ्यो।
त्यो बेलामा
म भन्छु भर्खर भेटेको अनि कसरी थाहा हुन्छ त छोरी पाउँछ, छोरीको नाम भने ए हावा रहेछ भनेर त नभन्दै होइन, 2 वर्षभित्र भेटेको, 2 वर्षभित्र हाम्रो छोरी पनि भयो, बिहे भएर। अनि छोरीको नाम लुना पनि राख्यो। अनि त्यही भएर लुनालाई चाहिँ अहिले हामी मिरेकल भन्छ कि, मिरेकल भन्छ। ऊ चाहिँ एकदम रसियन भाषामा चुदा भन्छ होइन, मिरेकललाई चुदा भनेर बोलाउनुहुन्छ उसको बुवाले, सी is a miracle.
A okay,
अनि त्यही बिहे भनेको चिज चाहिँ जब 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 तपाईँले माया गर्ने मान्छे भेट्नुहुन्छ त्यतिखेर गर्नु पर्दो रहेछ, अपर्च्युनिटीलाई बुझ्न सक्नु पर्दो रहेछ, प्रेमलाई बुझ्न सक्नु पर्दो रहेछ। मैले पनि प्रेमलाई बुझिहालेँ, अनि त्यति चाहिँ एबिलिटी रहेछ, ग्र्याब गरिहाल्यो।
then त्यो अपर्च्युनिटी ग्र्याब गरिहाल्नुभयो।
किनभने करियर भनेर चलिरहन्छ भनेर मलाई थाहा थियो कि it's career भने it's beautiful target. आज म करियर सिधाएर 10 वर्षसम्म म मेरो करियरलाई फोकस गर्छु र आफ्नो पर्सनल लाइफ पछाडि राख्छु भनेर नहुँदो रहेछ। हेर्नुहोस् है, म चाहिँ करियरलाई पनि अगाडि सार्छु, पर्सनल लाइफ पनि अगाडि सर्छु भने त्यति आँट चाहिँ ममा रहेछ।
पर्सनल लाइफलाई पनि।
अनि अहिले हेर्दाखेरि I made the right decision, एकदम right Decision.
You think that that was your right decision of your life?
त्यही त, यो हामीलाई घरमा सानोदेखि के सिकाइयो भने यो संसार भनेको एउटा ग्लोबल भिलेज हो कि, एउटा सानो गाउँ हो, यो गाउँ हो। अनि पछि गाउँमा यताउता डुल्दै डुल्दै बस्दा केही पनि हुँदैन। सो मैले पनि बिहा गरेँ नेपालै भनेर नेपालमै बस्नुपर्छ छैन नि, विदेश गइयो, डुलियो, संसार हेरियो, भाषा सिकियो।
Okay. तपाईँले कस्तो राम्रो रसियन बोल्नुहुन्छ है।
म रसियन बोल्छु हजुर हो।
अह, कति कति टाइम लाग्यो त्यो सिक्नलाई?
मायाले सिकाएको हो, उहाँ रसियनै हुनुहुन्थ्यो, छिटो सिकियो। मायामा भाषा पनि छिटो सिकिँदो रहेछ कि।
छिटो सिक्यो है। अब मलाई यहाँनिर चाहिँ एकदमै मलाई personally I really want to ask you होइन, यति माया गर्ने, अहिले मान्छेले एक्सको कुरा गर्यो भने के भन्छ भने I don't want to talk भन्छ कि, त्यो एक्सको कुरा नगरौँ न, एक्स हस्बेन्ड नै या वाइफ नै भयो भने कुरा नगरौँ भन्छ। तर तपाईँको चाहिँ जहिले पनि whenever you talk about your ex husband यति ब्लस गर्नुहुन्छ, यति रेस्पेक्टको साथमा तपाईँले चाहिँ उहाँको विषयमा कुराकानी गर्नुहुन्छ खुलेरै के, खुलेरै। दो we are like भनौँ न अहिले डिभोर्स्ड, हाउएभर हामी चाहिँ स्टिल we are family भन्नुहुन्छ। अनि मैले भनेको यति माया थियो, यति रेस्पेक्ट थियो, बट स्टिल you divorced के, त्यो किन त्यस्तो हुँदो रहेछ?
त्यो मच्युरिटीको एउटा लेभल हो कि। हुन त मैले डिभोर्सलाई प्रवर्धन गर्न खोजेको होइन, सकेसम्म सँगै बस्नु होला। बिहे गरेपछि बच्चा भएपछि त झन् फ्यामिली बचाउ अभियानमा लाग्नुपर्छ।
हो नि।
तर कुनै पनि सिचुएसन आयो भने लाग्छ कि अब यसले चाहिँ हामी राम्रोबाट नराम्रोतिर ढल्किँदैछौँ because of different reasons होइन। त्यस्तो त्यो सिचुएसन आउँदाखेरि बुझ्न सक्नुपर्ने रहेछ कि। अनि माया गर्ने मान्छेलाई समातेर राख्नु मात्रै माया होइन कि, छोड्न पनि सक्नुपर्छ।
ओके।
छोडेपछि राम्रो रिलेसनसिप पनि मेन्टेन गर्नु सक्नुपर्छ। हेर्नुहोस्, मेरो त कुण्डलीमा लेखेको रहेछ, अस्ति भर्खर मलाई थाहा भयो कि ए पहिलो विवाह टिक्दैन भनेर, ए भनेर भने रहेछ होइन। अनि लाइफले हामीलाई विभिन्न अप्ठ्यारो सिचुएसन्सहरू लिएर आइरहन्छ कि, तर त्यो अप्ठ्यारो सिचुएसनमा तपाईँ कसरी फङ्सन गर्नुहुन्छ, के गर्नुहुन्छ, आफ्नो कुन चाहिँ रूप देखाउनुहुन्छ, कतिको शक्ति देखाउनुहुन्छ, त्यो हो नि त मेन कुरा लाइफको बारे।
तपाईँको झगडा पऱ्यो कि परेन? मतलब हुन्छ नि एकदमै डिस्कस पर्ने, because of you मेरो लाइफ बिग्रियो या मेरो करियर बिग्रियो भन्ने त्यस्तो खालको ठुलो डिस्कसन केही भयो कि भएन?
झगडा नो, ऊ हेर्नुहोस्, ऊ मेरो बिहा गरेपछि त झन् राम्रो भयो क्या करियर। त्यो बिहाभन्दा अगाडि कुसुमे रुमाल इकु फिल्म खेलेको थिएँ है।
ओके।
बिहा भएपछि कथा, जुन चाहिँ हाम्रो सौगात मल्ल र मेरो फिल्म छ, अहिले युट्युबमा दर्शकहरूले पनि हेर्न सक्नुहुनेछ, प्रशान्त रसाइली जस्तो ग्रेट डिरेक्टरले बनाउनु भएको हो।
यस। अह अह
त्यो बिहापछि गरेर मेरो बच्चा 3 वर्ष हुँदाखेरि मैले कथा फिल्म खिचेको हो है।
अह
अनि कस्तो हेर्नु, मामी मुम्बई इन्टरनेसनल फिल्म फेस्टिभलमा सेलेक्ट भएको फिल्म हो कि, श्याम बेनेगालजीलाई मैले आफै भेटेको छु त्यो फिल्म मार्फत है।
ओके।
अनि त्यस्तो अमेजिङ फिल्म गरेर बिहापछि कठपुतली हेर्नुहोस् है, अहिलेको वान अफ the milestone चाहिँ हो कि कठपुतली भनेको।
अह हो नि।
कर्मासँग मेरो पेयरिङ छ त्यो फिल्ममा, मिथिला दिदी जस्तो ग्रेट एक्टरसँग काम गर्न पाएँ। त्यस्तो जुलेबी हेर्नुहोस्, हाम्रो गणेश देव पाण्डे जस्तो रेभोल्युसनरी क्रान्तिकारी फिल्म डिरेक्टरले बनाउनु, त्यो सबै बिहापछि भएको कि। अहिले एकमुठी बादल पनि बिहापछि नै भएको। सो करियरमा मलाई सपोर्ट नगरेको भए चाहिँ मेरो यति प्रगति हुँदैन थियो होला कि।
त्यही त म भन्छु, हरेक कुरामा सपोर्टिभ हेर्नु है, तपाईँले हरेक कुरामा उहाँलाई यति राम्रो मान्नुहुन्छ, यति रेस्पेक्ट, I think उहाँको साइडबाट पनि त्यही होला, तर पनि सँगै चाहिँ किन एज अ हस्बेन्ड वाइफ भएर चाहिँ किन बस्न सकिएन?
अनि यो प्रश्न त तपाईँले होइन, जो डिभोर्स गर्छ, जो छुट्टिन्छ, त्यसपछि झगडा गर्न थाल्छ नि, त्यो मान्छेहरूलाई सोध्नुपर्ने हो कि। किनभने एकताका माया गर्थ्यो भन्दैमा लाइफमा कुनै एउटा चेन्ज आयो, रिलेसनसिप अलिकति परिवर्तन भयो आज भन्दैमा किन झगडा गर्न थालेको? सडनली तिमी त स्वार्थी पो भयो नि त, होइन र? किनभने हिजो माया गर्ने मान्छेलाई आज कसरी नफरत गर्न सक्छौ, कसरी, how is that even possible कि?
हेट गर्न सक्छौँ।
किनभने त्यो त आफ्नो एबिलिटी नभएको हो। माया भन्ने चिजलाई स्थान दिनुपर्छ सधैँ सधैँ, राम्रो होस्, ब्रेकअप होस्, रिलेसनसिपमा होस्, ब्रेकअप होस्, त्यो यात्रा निरन्तरता त सधैँ रहनुपर्छ जस्तो लाग्छ। हामीलाई घरमा त्यही सिकाइएको छ कि हामीले।
तपाईँको म्याच्युरिटी लेभल चाहिँ यति हाई कि सायद नेपाली कम्युनिटीमा चाहिँ एडजस्ट गर्न गाह्रो के। विदेशीमा चाहिँ I have seen foreigners होइन, उहाँहरू आफ्टर डिभोर्स अल्सो उहाँहरू चाहिँ आफ्नो बच्चाप्रतिको हस्बेन्ड वाइफ पनि they are like a friend के होइन, बोयफ्रेन्ड I mean हस्बेन्डले अर्को गर्लफ्रेन्ड ल्याउँदा पनि they are fine, अनि यता तपाईँको वाइफले अर्को बोयफ्रेन्ड ल्याउँदाखेरि पनि they are fine होइन। तर आफ्नो पेरेन्टको त्यो एउटा जुन रेस्पोन्सिबिलिटी चाहिँ उहाँहरूले मजाले निभाइरहनु भएको हुन्छ कि, त्यो लेभलको म्याच्युरिटी चाहिँ तपाईँमा देखेँ कि मैले।
हाम्रो यता जस्तै नेपाली भनेर मलाई डिस्क्रिमिनेट चाहिँ गर्न मन लागेको छैन। म पनि खुसी हुन्थेँ होला कोही नेपालीसँग बिहा गरेँ होइन। हेर्नुहोस् है, मेरो त राउन्ड 2 बाँकी छ फेरि। अनि चाहिँ
सो भने चाहिँ ओपन आह्वान भयो कि अब तपाईँ चाहिँ अबको यदि सेकेन्ड विवाह तपाईँले गर्नुभयो भने चाहिँ अब मेन्टली you are ready होइन, सो अब चाहिँ अबको चुज के भन्छ सेलेक्सन चाहिँ तपाईँ नेपालीबाटै गर्नुहुन्छ,
म होइन, भगवान्ले जो लिएर आइदिनुहुन्छ म उहीसँग आफ्नो कर्म निर्वाह गर्न, त्यस्तो होइन नि।
तर मेन प्रायोरिटीमा चाहिँ नेपाली नै पढ्नुहुन्छ।
किनभने हामीले नेपाली विदेशी भनेर कहिले पनि छुट्याउन सिकेनौँ कि घरमा।
आहा,
हामीलाई सानो बेलादेखि international music, international literature, Nepali literature, Hindi literature, यो नजिकको साउथ एसियन लिट्रेचरहरू, मान्छेहरू कस्तो हुन्छ, जियोग्राफीदेखि लिएर सबै सिकाउनुहुन्थ्यो क्या आमाले हुर्काउनु भएको हामीलाई त्यसरी।
इङ्ग्लिस,
अनि कहिले पनि छुट्याउन सिकेनौँ, जातभातको कुरा कहिले गर्न सिकेनौँ। पछि पो संसारमा आउँदा थाहा भयो कि ए जातभात रहेछ भनेर। अनि नेपाली विदेशी भनेर अहिले मैले पनि हेर्न जानेको छैन। मेरो दिदीहरू कतिजना विदेशीसँग बिहा गरेर राम्रो चलिरहेछ, उहाँको 20th anniversary आउन लागिरहेछ है।
ओके।
अनि पछि कसैको 10 वर्ष भइसक्यो, राम्रो टिकिरहनु भइरहेछ। मेरो पनि 14 वर्ष 15 वर्ष राम्रो विवाह गरेकै हो कि, अनि टिकेकै हो हाम्रो पनि।
ओके।
सो हाम्रो यो मिस इन्फर्मेसन हो कि मिसकन्सेप्सन हो कि विदेशीसँग चाहिँ बिहा टिक्दैन, अब चाहिँ नेपालीसँग गर भन्ने त्यस्तो हुँदैन।
त्यो जो चाहिँ कर्मले जोसँग जुराउँछ तपाईँ चाहिँ मायाको लागि
माया खोज्नुपर्छ, बिहा गर्ने बेला माया खोज्नुपर्छ। जातभात होइन, नेपाली विदेशी होइन, धनी गरिब त्यस्तो होइन, माया खोज्नुपर्छ।
माया विथ रेस्पेक्ट
माया, रेस्पेक्ट अनि a sense of understanding, maturity, त्यो खोज्नुपर्छ। अनि त्यही भएर डिभोर्स नहोस् कसैको, तर भयो भने पनि त्यो एकदमै ब्युटिफुल पिसफुल चाहिँ हुन सक्ने मान्छे चाहिँ खोज्न सक्नुपर्छ।
इजिली एक्सेप्ट गर्नु पर्यो। अलराइट उषाजी, यो विषयमा म अझ पनि कुरा कोट्याउने छु है, कस्तो मिठो कुरा गरिरहनु भएको छ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी कुरा कन्टिन्युटी गर्छौँ है त।
Yeah, sure.
All right, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ एकदमै गोर्जियस एन्ड ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ उहाँ, एकदमै कुशल थिएटर आर्टिस्ट पनि हुनुहुन्छ र सँगसँगै उहाँ रिसर्चर र कन्सल्टेन्ट पनि हुनुहुन्छ। उषा रजकजी आज हामीसँग हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सुषमाजी, कस्तो रमाइलो तपाईँको टक त पहिल्यै आउनुपर्ने रहेछ है।
के भन्छ नि यो के अरे, के भन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो हो कि।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना हो। आज तपाईँसँग भेट भयो।
Wow, that's great. So जे कुरा पनि अघि तपाईँले भन्नुभएको थियो नि, how you met your life partner भने जस्तै तपाईँ हामी साथी साथी पनि एउटा हुँदो रहेछ क्या, एउटा टाइम आइसके पछाडि एनी how जसरी पनि अब ठ्याक्क आइपुग्ने रहेछ होइन।
ओ ओ ओ
ओके, अब तपाईँको एकदमै अघिको कुरालाई ब्रेकभन्दा अगाडि जुन भनिरहनु भएको थियो, हामीले यस्तो जात भात यो विदेशी नेपाली भन्ने कहिले पनि हाम्रो कल्चरमा हुर्किएन, त्यो कल्चरमा हामी हुर्केनौँ, त्यो इन्भाइरोमेन्टमा हामी हुर्केनौँ भन्नुभयो होइन। अब जस्तो कास्टको हिसाब कुरा गर्दाखेरि अब नेपालमा स्पेसली तपाईँहरू त अब नेवार कम्युनिटीमा हुनुहुन्छ होइन, झन् धेरै हुन्छ होइन तपाईँहरूकोमा चाहिँ कास्टको कुरा होइन। यो कुरालाई लिएर तपाईँहरूमा चाहिँ जस्तो रजकहरू भनेको के हो, यो कुराले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति चाइल्ड साइकोलोजीमा कतिको इफेक्ट परेको थियो पहिला, अब अहिले त now you can easily handle, तर त्यो बेलाको अवस्था कस्तो थियो जातभातलाई लिएर?
नेपालमा जातपातको कुरा अझ पनि यथावत छ। कस्तो दुःखको कुरा कि जबकि हामी एउटै रगत लिएर नै जन्मेका हुन्छन्, हात काट्यो भने एउटै रगत, रगत त रातै बग्छ नि हाम्रो, तैपनि जातपातको कुरा छ।
हो नि।
अनि घरमा चाहिँ हामीलाई एकदमै समान व्यवहार गर्न सिकाइयो, कसैलाई पनि ठुलो सानो नमान्न भन्थ्यो। हाम्रो गाउँटोलमा एउटा दुइटा लाटालाटीहरू हुनुहुन्थ्यो, भिख माग्दै हुनुहुन्थ्यो, उहाँलाई मेरो आमाले बोलाएर सँगै भात खाने ठाउँमा राख्नुहुन्थ्यो कि। अब हामी त सानो थियो, ओ गनायो गनायो भनेर भन्थ्यो होइन, सुकुम्बासीहरूलाई ल्याएर भात खानिदिने एउटै ठाउँमा एउटै भाँडामा त्यस्तो गर्नुहुन्थ्यो कि। अनि हो अहिले यस्तो हेर्दाखेरि त ओहो त्यो त ठुलै मन चाहिँदो रहेछ, किन म सक्छु सक्दिनँ थाहा छैन होइन।
मम्मीले ओके
अनि हामी चाहिँ नेवार हौँ, रजक हौँ अहिले।
ओके
अनि हाम्रो पेसागत चाहिँ हामी धोबीहरू हौँ, रजक भनेको धोबी हो। अनि सानो बेला चाहिँ त्यही हो, सानो स्कुलमा छुच्चा नै हुन्छ क्या बच्चाहरूको नेचर होइन। अनि एकअर्कालाई हेप्न पायो भने मान्छेको नेचर त हो होइन। अनि त्यसपछि ओ तिम्रो जात के हो भन्दै सोध्थ्यो। अनि कस्तो अप्ठ्यारो लाग्थ्यो कि मलाई किन त्यो कुराले चाहिँ एकदम सिङ्गल आउट गरिरहेछ, जानी जानी पिन्च गरिरहन्छ त्यसो लाग्थ्यो।
त्यस्तो गर्थे, पिन्च गरे होला।
अनि पछि घर गएर सोधेँ कि, अनि बुवा आमालाई सोधेँ के हो हामीलाई रजक भनेको त धोबी हो, त्यो त नराम्रो हो भनेर भन्छ होइन, अनि तिम्रो त तल्लो जातको रे भनेर भन्यो भनेर भन्यो होइन।
ए
अनि कतिजना हाम्रो जस्तो देख्नुहुन्छ तपाईँले धेरैवटा सो कल्ड लो कास्टहरूले आफ्नो जातै परिवर्तन गर्ने किसिमको यातना सहनु भएको हुन्छ कि।
हो नि।
हामीले त धन्न त्यो सहन परेन, एउटा दुइटा सानो एउटा दुइटा इन्सिडेन्टहरू छ जुन चाहिँ खाएर पचाएर कहाँ पुगिसक्यो होइन।
के भएको थियो र त्यस्तो इन्सिडेन्ट?
तर त्यही स्कुलमा साथीहरू चाहिँ भन्थ्यो कि जस्तै के भन्छ त्यही जात के हो भने, जात के हो भने सोद्धा सोद्धा कहिले अलिकति टन्टिङ चाहिँ हुन्थ्यो होइन। अनि एकताका हामीले यतिसम्म कन्सिडर गरिसकेका थियौँ कि हाम्रो वरिपरि अरू मान्छेहरूले चाहिँ जात परिवर्तन गर्न थालिसक्नु भयो। कतिजनाले नेपाली राख्नुहुन्थ्यो कि के जात राख्नुहुन्थ्यो, उहाँहरूको पनि दोष होइन हेर्नुहोस् है, किनभने सोसाइटी नै त्यस्तो छ कि कति दुःख दिन्छ, पेलेको पेले गर्छ।
ओ ओके।
तपाईँको जातको हिसाबले कुन चाहिँ काम पाउने, तपाईँको जातको हिसाबले तिम्रो स्टेटस के हो त्यो निर्धारण गर्नेसम्म भइरहेको हुन्छ, अहिले पनि भइरहेको हुन्छ होइन।
छ।
अनि अहिले त थ्याङ्कफुली कति परिवर्तन आइसक्यो, तर त्यो जमानामा थिएन। अनि मेरो बुवाले भन्नुहुन्थ्यो कि हामी रजक हौँ, रजक नै रहन्छौँ भनेर भन्नुभएर चाहिँ हामी जात चेन्ज गर्दैनौँ भनेर।
हामी चेन्ज गर्दैनौँ।
अनि त्यो स्पिरिट अझसम्म पनि मसँग छ कि। अनि त्यही भएर बिहा गरेपछि पनि मैले आफ्नो जात चाहिँ चेन्ज गरिनँ कि, किनभने रजक भनेको त मेरो त पुर्खाहरूको रगत रगतले बनेको हो कि। पुर्खाहरूले दुःख गरेर सुख गरेर जिन्दगी बाँचेर हर्ष उल्लासका साथ आफ्नो कर्म गरेर आज म जन्मेको छु कि, हजारौँ लाखौँजना पुर्खाले गर्दा म जन्मेको छु, म उषा रजक हुँ भनेर चाहिँ मलाई यस्तो प्राउड फिल हुन्छ। सो या
नत्र भए तपाईँलाई त चान्स थियो नि, जब तपाईँले विदेशीसँग बिहा गरिसकेपछि you could change your surname होइन, मजाले तपाईँ त के भन्छ लिगल्ली नै चेन्ज गर्न सक्नुहुन्थ्यो नि त।
सक्थ्यो। त्यही कतिजनाहरू चाहिँ लिनुहुन्छ, जस्तै हाम्रो पनि सेलिब्रिटिज कोही कोही हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जात अलिकति परिवर्तन गर्नुभएको छ अनि गर्वका साथ टिभीमै आएर भन्नुहुन्छ मलाई यो जातले केही पनि दिएन, दुःख मात्र दियो, त्यही भएर यो जात म हेर्न सक्दिनँ, म आफूले आफूलाई त्यसमा रिलेट गर्न सक्दिनँ भन्नुहुन्छ।
अह। उहुँ, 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 उहुँ,
नि त्यो ठिकै छ, उहाँहरूको चोइस हो।
उहुँ, उहुँ।
कति ठुलो दर्द होला भनेर म चाहिँ त्यो एकदम संवेदनशील भएर हेर्छु कि त्यो मामिलामा।
ओके। उहुँ।
It's okay. तर मलाई त मेरो जात यस्तो मनपर्छ, मलाई मेरो कण कण मनपर्छ, मलाई मेरो पहिचानको हरेक तत्त्व मनपर्छ।
त्यही भएर तपाईँ एकदमै के यो जे हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ है।
हो,
र तपाईँ अलिकति कस्तो छ भन्दाखेरि अलिकति वरियर नेचरको, केही कुरा भयो भने तपाईँ चुप लाएर बस्ने खालको हुनुहुन्न कि। जस्तो घरमा तपाईँहरू सबैजना छोरी छोरी होइन त, पाँचजना छोरी छोरीहरू, अब छोरा हुनुहुन्न घरमा।
हामी 5 जना छोरी हो, छोरा छैन।
त्यही भएर पाँचजना छोरी नै काइन्ड अफ तपाईँहरूको चाहिँ अलिकति छोरा नेचरको नै हुनुहुन्छ होइन अलिकति।
हो, त्यो त छँदैछ, हामीमा स्पिरिट त्यो छँदैछ, किनभने आमाले त्यही किसिमले हुर्काउनु भयो, छोरा र छोरीमा डिस्क्रिमिनेसन हुँदैन, भेदभाव हुँदैन, हामीलाई त थाहा पनि छैन त्यस्तो हुन्छ भनेर।
उहुँ, अह, उहुँ, उहुँ,
अनि अहिले चाहिँ हो, म भित्र योद्धाको रगत पनि छ। कुनै जमानामा मेरो बाजे बराजुहरू चाहिँ सिंहहरू, सिंह भन्नाले इन्डियाको सिंह, अनि फाइटर रे होइन, योद्धाहरू रे।
उहुँ, उहुँ, ओके, अह।
अनि पछि चाहिँ यहाँनिर जात झार्दै गरेर भन्नुभएको छ।
के भएर जान्छ, के भएर?
यो कुरामा मलाई म विश्वास गर्दिनँ, जात भन्ने चिज पनि झार्न सक्छ, तर त्यो चन्द्र शमशेरको पालामा चाहिँ हाम्रो बाजे बराजु एकजनाले चाहिँ
अह, अह,
रजकलाई भगाइदिनु भएछ, हेर्नुहोस् है।
उहुँ, उहुँ।
अनि पछि रजक केटीलाई भगाइदिनु भएछ, पछि जनता गएर गाउँलेहरू चाहिँ गएर चन्द्र शमशेरको शमशेरलाई कम्प्लेन गर्दै कि ए ल हाम्रो अब नाक काटियो, हाम्रो छोरी चेली भगाइदियो, अब यिनीहरूको जात झारिदिनुपर्छ भनेर चाहिँ सिंहलाई चाहिँ रजक बनाइदिएको अरे कि।
कम्प्लेन गरिदियो। त्यसपछि तपाईँहरू रजक हुनुभयो।
रजक हुनुभयो। अनि कतिजनाहरू चाहिँ अब परिवर्तन गर्नुपर्छ, हामी त रजक होइन भनेर अहिलेसम्म पनि कुरा कति कति एक दुईजना गर्नुहुन्छ। तर मलाई त त्यस्तो चिजहरू खासै ठुलो लाग्दैन, म आफै विदेशीसँग बिहा गरिसक्यो होइन।
अह, है।
अनि त्यो संसार भनेको चिज, यो जातपात भनेको चिज, मान्छे भनेको चिज एउटै हो कि। आफ्नो पहिचान त आफ्नो कर्मले बनाउने हो।
उहुँ, उहुँ,
आफूसँग जे जे रिसोर्सेस हो छ त्यसलाई सबै जम्मा गरेर सबैभन्दा बेस्ट गर्ने हो, अनि त्यसपछि तपाईँको जात बन्छ कि।
उहुँ, अह,
हाम्रो हिन्दुजममा पनि चारवटा जात छ भनेर भन्छ, के अरे शूद्र, वैश्य, क्षेत्रीय र ब्राह्मण है।
उहुँ, उहुँ।
त्यो भनेको मान्छेको आफूभित्रको क्वालिटिजहरू हो कि, त्यो सरी त्यो जातहरू होइन, त्यो मान्छे कामको आधारमा होइन, आफ्नो कर्मको आधारमा।
कामको आधारमा। उहुँ,
जस्तै तपाईँले अलिकति होइन अल्छी हुनुभयो, आफ्नो कर्म गर्नु भएन भने त्यो चाहिँ शूद्र भनेर भन्छ होइन। अनि पछि त्योभन्दा अलिकति यता व्यापार स्यापार गर्न थाल्नुभयो भने होइन, आफूलाई एन्टरप्रेन्योर बनाउनु भयो भने, क्रिएटिभ त्यस्तै केही गर्नुभयो भने, हाम्रो अमेजिङ सुषमाजीले जस्तो यहाँनिर इन्टरभ्यू चलाउनु भयो भने तपाईँ वैश्य भयो है।
उहुँ, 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 उहुँ। वैष्णव। अह, अह।
अनि त्यसपछि तपाईँले ओके यतिले मात्र पुगेन, अब म मेरो क्षेत्रमा परिवर्तन लिएर आउँछु भनेर अगाडि सर्नु भएर योद्धा स्पिरिट चाहिन्छ, चाहिन्छ परिवर्तनको लागि, क्रान्तिको लागि योद्धा स्पिरिट चाहिन्छ।
उहुँ।
त्यसपछि तपाईँ क्षेत्री बन्नुभयो, फाइटर वारियर बन्नुभयो होइन।
क्षेत्रीमा, राइट। अह।
अनि त्योभन्दा पनि ओके क्षेत्री बन्न पनि पुग्यो, अब म यसलाई आध्यात्ममा पुऱ्याउँछु, म भगवान्सम्म पुऱ्याउँछु भनेपछि तपाईँ ब्राह्मण बन्नुभयो कि।
उहुँ, उहुँ।
एउटै मान्छेभित्रको चारवटा क्वालिटिज हो कि, चारवटा लेभल्सहरू हो आफूभित्र।
त्यो चाहिँ कर्मको आधारमा। अह, अह।
तर मान्छेले चान्स पायो अर्को मान्छेलाई हेप्ने, मान्छेभित्रको नेचर नै, मान्छेको प्रकृति नै त्यस्तो हुन्छ कि आफू ठुलो बनाऊ अर्कालाई हेपौँ टाइपको हुन्छ।
अह। उहुँ, उहुँ, उहुँ। हो
अब हामी त त्योभन्दा बढी नै माथि आउन सक्नु पर्यो नि त, कुराहरू बुझेर ए ल संसार यस्तो रहेछ, अर्को मान्छेलाई हेप्नु हुँदैन भनेर अगाडि माथि सर्नु पर्यो नि।
उहुँ, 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 उहुँ।
त्यो त्यस्तै हो।
जस त्यो योद्धा नेचर तपाईँमा भएकै भएर होला, when you were coming back from के अरे भेकेसन, त्यतिखेर एयरपोर्टमा ठुलै तहल्का मचाइदिनु भएको थियो है, कस्तो भाइरल भयो क्या त्यो। हुन त त्यो सबैले फेस गरिरहेको थियो नि त्यो प्रब्लम होइन,
त्यही त, सबैले फेस गरेर। सो एयरपोर्टमा 3 वर्ष भइसकेको छ त्यो एस्कालेटर बनाइसकेको होइन, सञ्चालनमा आइसकेको।
केस भएको।
एस्कालेटर भन्दैन रहेछ, अहिले मैले थाहा पाएँ कि that is called travelator होइन।
ओके
समय समय परिवर्तन हुँदै जान्छ, अनि पछि हामी नयाँ नयाँ चिजहरू क्रान्तिहरू गर्दै जान्छौँ। सो ट्राभलेटरमा म छोरी र म भ्याकेसन गरेर आएका थियौँ। अनि पछि यता ट्रली तल जाँदाखेरि त लड्यो कि सबैजना। अनि एकजना बुढी आमा अगाडि लड्नु भयो, बच्चा लडेछ, त्यो गरेपछि सबैजना काचाकुचुक भएर त्यहाँनिर एक डल्लो भयो।
ओके ओके, एउटै डल्लो पऱ्यो सबैजना।
अनि त्यसपछि अनि जसोतसो फुत्क्यो। अनि पछि त्यहाँ स्टप गरिदिने पनि मान्छे थिएन। अनि पछि सबैजना उम्केपछि आउनुहोस् आउनुहोस् हामी कम्प्लेन गर्न जाउँ मैले भनेँ कि, किनभने यो त हामीले आज भयो भोलि अरू कसैलाई नहोस् भनेर हामीले केही कम्प्लेन गर्नुपर्छ, भन्नुपर्छ एडमिनिस्ट्रेसनलाई, तपाईँहरू सबैजना विटनेस हो, आउनुहोस् त भने। बहिनी हाम्रो बाटो छोड्नुहोस् हामी घर जान्छु भनेर भने। कस्तो दिक्क पारे बहिनीले, मलाई पो उल्टो भन्नुहुन्छ। हामीलाई के गरौँ होइन, हामीले त दुःख पायौँ नि त, अनि यस्तो भएको छ, अब भविष्यमा यो कुनै पनि परिवर्तन आउने छैन भनेपछि मलाई दिमागमा आएपछि अब भिडियो बनाइदिन्छु भनेर भिडियो बनाएर राखेको हो कि।
हो नि, त्यही त, तपाईँले जब अपलोड गर्नुभयो त्यस पछाडि सबजनाले त्यो कुराहरूलाई चाहिँ सेयर गरिदिनु भयो कि।
है सबले भोग्नु भएको रहेछ कि 3 वर्षदेखि।
हो हो हो।
हेर्नुहोस् है, हामी नेपालीलाई कति सहन सहन त्यो थिचेर दबाएर आफ्नो आवाजहरू एकदम दबाउने बानी बनाएर राख्नु भएको रहेछ त। लाखौँ मान्छे त्यहाँबाट हिँडिसक्नु भएपछि पनि एकजनाले दुःख दुःख पाइसक्नु भएपछि लडेपछि हात खुट्टा नै भाँचेको रहेछ मान्छेले, तैपनि बिचराहरू आवाज उठाउन सक्ने बन्नु भएको थिएन कि। यो भनेको हाम्रो अपब्रिङ्गिङ हो, यो हामीलाई सोसाइटीले सिकाएको छ कि तिमीलाई केही दुःख पर्यो भने नबोल, बरु सहेर हिँड, नराम्रो बोल्नु हुँदैन, छुच्चो बोल्नु हुँदैन, त्यतिमै सीमित गरिदिएको छ कि। त्यस्तो भयो भने त क्रान्ति कसरी आउने, परिवर्तन कसरी आउने, आफ्नो दुखेसो कसरी पोख्ने, आफूलाई कसरी शुद्ध बनाएर हिँड्ने, दुखेसो भने पोख्दै जानुपर्छ अनि आफू शुद्ध बन्दै जान्छ नि। अनि
हो, त्यसको लागि चाहिँ तपाईँले आवाज उठाइदिनु भयो र जसको कारणले गर्दाखेरि आज त्यहाँनिर चेन्जेस पनि आएको छ।
उठायो अनि चेन्जेस आएको छ। हेर्नुहोस् है, त्यतिखेर हाम्रो सुदन किराँती चाहिँ के मन्त्री हुनुहुन्थ्यो, अनि मन्त्रीले भिजिट गर्नुभयो।
हो हो हो।
त्यसपछि त्यहाँनिर अहिले एक्स्ट्रा स्टाफहरू राखेको छ, यताबाट ट्रली जानुहोस् यताबाट नजानुहोस्। अनि अर्को एउटा लिफ्ट, नयाँ लिफ्ट बनाएको छ। मेरो साथीहरूले जिस्केर भन्छ कि एस्कालेटरमा प्रब्लम भएपछि तिमीले आवाज उठायो, परिवर्तन आयो, अब त्यो नयाँ बनाएको लिफ्टको नाम चाहिँ उषा रजक लिफ्ट राख्नुपर्छ अरे।
So nice.
अनि देश विदेशबाट अहिले पनि मेसेज आउँछ, तपाईँले गर्दाखेरि कस्तो कस्तो परिवर्तन आएको छ, मेरो आमा बुवा अहिले अमेरिकाबाट फिर्ता जाने बेला मलाई अब चिन्ता लाग्न छोड्यो, उहाँ त लडेर खस्ला कि त्यो एस्कालेटरबाट जस्तो लाग्थ्यो, अहिले लाग्दैन भन्छ होइन।
जस कसै न कसैले आवाज उठाएपछि त्यसमा सुधार चाहिँ आयो।
Yeah, and I'm so glad. मलाई त अझै धेरै गर्न मन लाग्थ्यो, तर त्यसपछि चाहिँ आशिका तामाङजीले चाहिँ अगाडि सार्नुभयो, त्यो कुरा खुसी लाग्छ।
दुईजना एउटै प्याटर्नमा।
प्याटर्न होइन।
वेल, अहिलेको लागि म ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुराकानी गर्नेछौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ नायिका, मोडल, त्यसै गरी उहाँ एक कुशल रिसर्चर र कन्सल्टेन्ट पनि हुनुहुन्छ उषा रजकजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much. मलाई घरिघरि कन्सल्टेन्ट भनिरहनु भइरहेछ।
कस्तो रमाइलो लाग्छ नि होइन?
आजकल म जागिरे चाहिँ होइन, जागिर पहिला खाएको थिएँ, अनि तर बच्चालाई अलिकति अटेन्सन दिनुपर्ने भएको भएर प्लस मलाई आफ्नो यता कला क्षेत्रमा पनि अलिकति प्रोग्रेस गर्नु मन लागेको भएर चाहिँ अहिले मैले कन्सल्टेन्ट बनेर मात्रै सर्ट टर्म जब्सहरू चाहिँ गरिरहेको छु अहिले, पार्ट टाइम।
पार्ट टाइम भनौँ न, अब यता पनि कलाकारितालाई पनि तपाईँले टाइम दिइरहनु भएको छ, यता एज अ कन्सल्टेन्ट पनि पार्ट टाइम काम गरिरहनु भएको छ, दुइटालाई ब्यालेन्स गरिरहनु भएको छ है।
हजुर।
अब भनौँ न उषाजी यस्तो खालको मान्छे हो कि जो आफूलाई आफूमाथि भएको अन्याय र अरूमाथि भएको अन्यायहरूको विरुद्धमा बोल्ने एक एकदमै निडर नायिका, निडर लेडी भनेर हामी चिन्छौँ होइन। मलाई याद छ तपाईँले एकचोटि when you were like 19, त्यतिखेर तपाईँले चाहिँ म माथि पनि ह्यारेसमेन्ट भएको थियो, मिटुको एउटा काइन्ड अफ त्यो खालको एउटा कुराहरू पनि तपाईँले उठाउनु भएको थियो कि के भएको थियो र कहिले चाहिँ तपाईँलाई त्यो करेज मिल्यो कि अब नाउ मैले यो कुरालाई चाहिँ निकाल्नुपर्छ भनेर तपाईँले निकाल्नुभयो त्यो कुरा मिडियामा?
ओके, सो वर्कप्लेस ह्यारेसमेन्ट हो, अनि अरूले हेर्दा सानो हुन्छ, तर एउटा पावरफुल मान्छेले चाहिँ तपाईँलाई एउटा सानो शब्द भनिदिँदाखेरि पनि त्यसले एकदम ठुलो असर पर्छ कि करियरमा असर पर्छ, आफ्नो मेन्टालिटीमा असर पर्छ। अनि मैले दबाएर राखेको थिएँ धेरै वर्षसम्म।
भएको चाहिँ के थियो?
अनि I don't want to talk about it, किनभने सबैलाई थाहा छ, सानो एउटा इन्सिडेन्ट हो अरूको लागि, मेरो लागि चाहिँ ठुलो हो।
ठुलो।
मैले आफ्नो आत्मा सफा गरिसकेँ। अनि मैले आफ्नै वर्क प्लेसमा भएको ह्यारेसमेन्टको बारे बोल्दाखेरि चाहिँ मलाई बोयकटिङ भयो। हेर्नुहोस् है,
आफ्नो इन्डस्ट्रीबाट।
मैले पाइरहेको प्रोजेक्टहरू पनि मबाट लिइयो। अनि नयाँ प्रोजेक्ट्सहरूमा पनि उसलाई त नलिउ है, उसले त फेरि अलिक आफ्नो आवाज अलिकति उठाउने खाले हो, यो अलि धेरै बोल्छ भन्ने टाइपको गरेर मलाई प्रोजेक्ट्सहरूबाट निकाल्नु भयो।
ओ,
एकदम गाह्रो भयो त्यो 2-3 वर्ष जति भयो होला।
यो कति सालको कुरा थियो?
त्यसपछिको 2 वर्ष मलाई कस्तो गाह्रो भएको कि। अनि तर मलाई
ओके, त्यो भनेको चाहिँ जब तपाईँ ब्याक भइसक्नु भयो पछाडि?
ब्याक भइसकेको 4 वर्ष जति मैले काम गरिसकेको थिएँ सक्सेसफुल फिल्मसहरूमा। अनि मेरो करियर राम्रो चलिरहेको थियो। अनि पछि तर
भनेपछि एउटा राम्रो करियर चलिरहेको मान्छेलाई पनि त्यो खालको ह्यारेसमेन्ट हुन्छ वर्कमा?
अफकोर्स सबैजनाको भइरहेको हुन्छ, खोतल्यो भने तपाईँको पनि हुनसक्छ, उहाँको पनि हुनसक्छ, सबैजनाको वर्क प्लेसमा ह्यारेसमेन्ट भएकै हुन्छ। किनभने कता कता लाग्छ कि मान्छेहरू आफ्नो सुपेरियर्सहरूले चाहिँ लाग्छ कि आफ्नो जुनियर्सहरूलाई ह्यारेसमेन्ट गर्न मिल्छ भनेर होइन, अनि गरिरहेको हुन्छ। अगेन मान्छेको नेचर हो त्यो। अनि मैले बोल्दाखेरि चाहिँ मलाई बोयकटिङ भयो अब। अनि तर मलाई थाहा थियो कि अहिलेको युग पहिला जस्तो छैन। जस्ट इन केस मलाई बोयकट भइहाल्यो भने, यसले मलाई गाह्रो परिहाल्यो भने म टिकटक भिडियोज बनाउँदै बस्छु, म आफ्नै प्रडक्सन हाउस खोल्छु, म आफ्नै आजको दिन मसँग शक्ति छ, पावर छ, पैसा छ, मसँग गर्ने एबिलिटिजहरू छ, आफै लिडरसिपमा काम गरिसकेको मान्छे आजको दिन मलाई डराउनु पर्दैन जस्तो लागेर ममा शक्ति आएर चाहिँ मैले त्यसको बारे बोलेँ।
रिल्समा। अह अह।
एकदम ठुलो प्राइस तिरेँ, हुने त्यस्तै हो, किनभने जब जब तपाईँ अत्याचारको विरुद्ध बोल्नुहुन्छ तब तब तपाईँले एकदमै ठुलो योगदान, ठुलो पनिसमेन्ट पाउनुहुन्छ क्या सोसाइटीबाट चाहिँ होइन, यसले हाम्रो सोसाइटीको चलिरहेको नियमको अगेन्स्टमा बोल्यो भनेर पाउनुहुन्छ।
ओके।
तर ठिक छ, मलाई त मेरो परिवारको साथ थियो, मलाई मेरो गुड मेकर्सहरूले मलाई चिन्नु भएको कारण नै ए यो चाहिँ राम्रो एक्टर हो, मलाई मेरो आफ्नो कामप्रति आफ्नो प्रोफेसनप्रति विश्वास थियो कि म I'm still going to act, I still continue.
Okay.
माध्यम यो नभए पनि म त टिकटकमा जान्छु, किनभने जमाना अहिले इन्डिपेन्डेन्ट फिल्म मेकिङको छ, क्रिएटिभिटी प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने, आफ्नो क्रिएटिभिटी प्र्याक्टिस गर्ने त तपाईँको विभिन्न माध्यमहरू छ भन्ने जस्तो एउटा बल आएको थियो।
राइट।
एकदम गाह्रो चाहिँ भयो है, I have to admit. म यति धेरै रोएँ, आफ्नो मिटु स्टोरी भन्दाखेरि यति धेरै रोएँ, मलाई यति धेरै यस्तो दुःख भयो। तर म एक्लै छैन रहेछ, मेरो साथ दिने कतिजना हुनुहुँदो रहेछ, छुट्याउने, डिस्क्रिमिनेट गर्ने, गाली गर्ने टन्नै हुनुहुन्थ्यो भने यतापट्टि साथ दिने पनि हुनुहुँदो रहेछ।
साथ दिने।
त्यही भएर मेरो करियर कन्टिन्यू नै भइरहेछ कि अहिले। I am getting great movies, great roles, great like कस्तो साहस।
okay. अह।
अनि धेरैजना बहिनीहरूले अहिले फोन गर्नुहुन्छ मलाई, दिदी वर्क प्लेसमा यस्तो यस्तो भयो, म कसरी यो चिजलाई अगाडि सारौँ भनेर मलाई सोध्नुहुन्छ।
कसरी ह्यान्डल गर्ने? अह।
सो मैले एकदम ठुलो प्राइस तिरेँ, किनभने म अगुवा त म थिएँ नि, आफ्नो मिटुको बारे कुरा गर्ने म थिएँ होइन।
हो नि।
तर त्यो फर्स्ट बुलेट मैले खाएँ भने पछि अरूहरूलाई सजिलो भयो नि त।
हो, सही।
आजको दिनमा हाम्रो फिल्डमा कति डिसिप्लिन आएको छ कि एकजना केटी बोल्दाखेरि एउटा पुरा इन्डस्ट्री नै चेन्ज भएको छ होइन। मान्छेले पहिला जस्तो व्यवहार गर्थ्यो अहिले त्यस्तो व्यवहार गर्दैन, सभ्यताका साथ व्यवहार गर्छ, किनभने सबैजना डराइसके कि जो जो कोही नराम्रो सबैजना छैन, तर एक दुईजना जसले चाहिँ इन्डस्ट्रीको नाम बिगार्नु भएको थियो उहाँहरू एकदम सतर्क भइसक्नुभयो।
सक्दैन अब।
So it was all worth it. मेरो रगत बगेको थियो त त्यो रगतले अहिले इतिहास रचेको छ।
बनाइरहेछ है।
यस यस
ओके, जस्तो अब तपाईँले धेरै कुराहरू गर्दाखेरि एकचोटि कन्ट्रोभर्सी खतरा आएको थियो कि जब तपाईँले हाम्रो महानायक राजेश हमालज्यूको होइन, उहाँलाई तपाईँले खतरा अब he is over rated actor भनेर भनिदिनु भयो, के भएर चाहिँ तपाईँले उहाँलाई त्यो खालको चाहिँ जजमेन्ट गरिदिनु भएको त?
कुन चाहिँ यस्तो भयो, म आमा कसम यहाँ दुख्छ भन्ने बिके अग्रवालको प्रोग्राममा गएको थिएँ।
ओहो हो हो हो, अह,
त्यो भने कमेडी रोस्ट सो हो कि, कमेडी रोस्ट सोमा जाँदाखेरि कति रोस्टिङ गर्छ, मेरै बारे 20,000 वटा नराम्रो कुरा भने होइन, म त हाँस उठ्छ आफ्नो बारे नराम्रो भन्दाखेरि हो हो है भनेर समर्थन।
ओके, अह अह।
अनि ओभर रेटेड एक्टर को लाग्छ भनेर बिकीले सोध्यो। अनि त्यतिखेर मैले भने ओभर रेटेड एक्टर चाहिँ राजेश हमालजी हो भनेर भने होइन। अनि मैले जोक गर्दाखेरि चाहिँ it comes out very wrong कि होइन। अनि छुच्चा
तर यस्तो भयो नि त, जोक गर्दाखेरि पनि कसैको हुन्छ नि, अब जसलाई चाहिँ तपाईँको नेपालको महानायक भनेर चाहिँ नाम एउटा चाहिँ त्यो उपमा दिइसकेको छ, त्यो एउटा चाहिँ के भन्छ त्यसलाई, त्यसलाई चाहिँ एउटा ताज नै दिइसकेको छ होइन। अनि तपाईँले उहाँलाई नै अब he is over rated भनेर भनिदिनु भएपछि त्यो अलिकति डर, I mean हुन्छ नि, ला यो चाहिँ भन्नु नहुने थियो भन्ने।
त्यो रिस्की थियो, एकदम रिस्की थियो होइन।
अह
पछि मलाई मेरो टोन चाहिँ मन परेन कि, तर मेरो टोन कहिले पनि ठिक थिएन कमेडीमा।
अह
मैले कमेडी क्लब विथ च्याम्पियन्स गर्दाखेरि 20 एपिसोड गरेँ, अनि मेरो टोन, कमिक टोन चाहिँ ठिक रहन्छ कि होइन।
अह
I'm Apparently हो, मेरो नेसनल अवार्ड्सहरू छ, तर मेरो कमिक टोन चाहिँ अलि ठिक भएन भने मैले रिजाइन गरेको हो कि।
oh okay.
मैले पैसा सेक्रिफाइस गरेँ, मैले पपुल्यारिटी सेक्रिफाइस गरेँ, किनभने I'm not a good comedian. अनि कमेडी रोस्ट सोमा गएर त्यो स्टेटमेन्ट भन्दाखेरि मेरो it was a wrong delivery के, त्यो भन्ने स्टाइल मिलेन होइन, छुच्चो आएको थियो। पछि मैले सरी पनि भनेँ होइन, I'm sorry मैले यस्तो भनेँ, तर मेरो अभिव्यक्ति चाहिँ गलत चाहिँ होइन, यहाँ गलत चाहिँ
It was different, अलिकति फनी वेमा भन्न खोजेको, तर त्यसलाई चाहिँ उहाँको फ्यानहरूले चाहिँ एकदमै त्यसलाई चाहिँ डिसरेस्पेक्ट लियो नि त।
उहाँको फ्यानहरू होइन, उहाँको फ्यानले के सोध्छ मलाई केही असर पर्दैन, किनभने
अनि तपाईँलाई कसले चाहिँ त्यो सबैजना मिलेर भन्यो नि त, अब उषा रजकको ट्रोल चाहिँ आयो नि त।
सबैजनाले भन्यो ट्रोल्सहरू हो, ट्रोल्सहरू भनेको एकदम दुखी आत्माहरू हो कि उहाँहरू आफ्नै लाइफमा अनसेटिस्फाइड हुनुहुन्छ।
अह
धेरैजनाले अग्री पनि गर्नुभयो, they agreed कि ए हो, उहाँले अलिकति बेटर काम गर्नु पर्थ्यो, मेहनत अझै गर्नु पर्थ्यो, त्यो जमानाको धेरैजना अरू एक्टर्सहरू हुनुहुन्छ उहाँभन्दा बेटर, तर उहाँले चाहिँ अपर्च्युनिटी पाउनुभएको। त्यस्तो भन्दामा राजेश हमालजी is not my enemy, I adore that man. हेर्नुहोस् है कति कन्ट्रिब्युसन गर्नुभएको छ। अहिले फाइन प्रिन्ट्सको उहाँको युगदेखि युगसम्म भन्ने किताब आएको छ, त्यो मैले पढेको छु। It's such a beautiful journey he's had के, कस्तो राम्रो छ।
अह
अनि बाँकी भयो ट्रोल्सको कुरा, ट्रोल्सहरू त हेर्नुहोस् आउँदै जान्छ जाँदै जान्छ, त्यो कलङ्कीको बस जस्तै हो है, आउँदै जाँदै गर्ने, त्यो सहन सक्नुपर्छ कि। हामी भनेको पब्लिकलाई फेस गर्ने हो, पब्लिकमा विभिन्न थरीको मान्छेहरू हुनुहुन्छ, कसैले फुल दिनुहुन्छ, कसैले ढुङ्गा दिनुहुन्छ, ढुङ्गा लिएर घर बनाउने हो, फुलको चाहिँ गुच्छा यस्तो बासमा राख्ने हो।
काँडा दिनुहुन्छ भनेपछि अहिले त्यो हरेक नेगेटिभ पोजिटिभ सबै कमेन्ट्सहरूलाई चाहिँ तपाईँले इजिली ह्यान्डल गर्न सक्ने पोइन्टमा चाहिँ पुगिसक्नु भएको छ
I think so. मेरो लाइफमा अरू प्रायोरिटिज टन्नै छ, अनि कसैले मलाई के भन्यो भन्दैमा त्यसले असर पार्छ भन्ने मलाई अहिले चाहिँ छैन।
लाग्दैन है?
कुनै दिन पर्न सक्छ, म सेन्सिटिभ जोनमा हुनसक्छु, तर अहिले चाहिँ I'm in a very beautiful zone होइन, लाइफको एकदम राम्रो पाटोमा छु। त्यही भएर कसले के भन्छ भने मलाई खासै असर पर्दैन अहिले।
ओके, मान्छेलाई भनौँ न लाइफमा हुन त तपाईँले आफ्नो पीडा आफ्नो ठाउँमा छ, मान्छेले बाहिरबाट त ओ सी सो रिच, यति ट्यालेन्टेड, यति नेम फेम छ भनेछ, हुन त आफ्नो आफ्नो दुःख होला होइन, आफ्नो आफ्नो लाइफको स्ट्रगल हुन्छ। मान्छेले लाइफमा होइन त्यो जस्तो म कमजोर छु भन्ने त्यो छुट चाहिँ छ कि छैन मान्छेलाई?
पाउँछ, म त रुँदै भिडियो राखिदिन्छु फेसबुकमा, इन्स्टाग्राममा, म आज कति कमजोर महसुस भइरहेको छु, मेरो साथीले सुइसाइड गर्यो अस्ति, अनि पछि अनि म सहन सकिनँ, त्यो दुःख म कहाँ पोख्ने, पब्लिक नै हो, मेरो अडियन्सहरू हुनुहुन्छ, उहाँहरूसँग म सुख पोख्छु दुःख पोख्छु, भलनरेबल हुनुपर्छ के है। त्यसो दुःख छ भने दुःख, जो फेरि त्यो पनि इच्छाको कुरा हो, दुःख छ भने दुःख छ, म कति दुःखी छु भनेर पनि भन्न पाउँछ, सुखी छु भने सुखी छु पनि भन्न पाइन्छ। I think it's very important to be truthful. सत्यको नजिक हुनु नै सबैभन्दा इजी वे अफ लाइफ जस्तो लाग्छ मलाई त।
तपाईँको लाइफमा चाहिँ हुन्छ नि कहिले अब हुन त एउटा एकदम हाइटमा पुगेको मान्छे फेरि गएर एउटा फेरि छुट्टै एउटा स्क्रचदेखि सुरुवात गर्नु पऱ्यो विदेशमा गएर होइन, कहिले लाइफमा त्यो हुन्छ नि आफ्नो ब्याकको करियर सम्झेर या आफ्नो एउटा स्टेटस सम्झेर चाहिँ काइन्ड अफ लाइफमा डिप्रेसन जस्तो त्यस्तो फिलहरू त्यो फेज आयो कि आएन लाइफमा?
आएन आएन, मेरो त हो, म एकताका एकदम नम्बर 1 एक्ट्रेस थिएँ यहाँ हाम्रो कुसुमे रुमाल र इक्कु भनेको 100 दिन काटेको फिल्म हो कि, मैले त्यही साल बिहा गरेर बच्चा पाएको हो है, 2009मा रिलिज भएको, 2009मा बिहा गरेर बच्चा पनि, I mean बिहा अगाडि भएर त्यो साल चाहिँ बच्चा पाएको थिएँ मैले।
अह
अनि त्यो कन्टिन्यू हुन्छ भनेर मलाई थाहा थियो कि आफूभित्र विश्वास हुनु पऱ्यो कि।
अह
अहिले हामी साउथ एसियातिर हामी खोज्छौँ एक्ट्रेस भनेको एकदम सिङ्गल नै हुनुपर्छ, अभाइलेबल नै हुनुपर्छ पब्लिकको लागि होइन, एउटा ब्याचलरेट नै भएर बस्नुपर्छ, त्यस्तो छ। मलाई त्यस्तो कहिले लागेन, किनभने मैले आफ्नो रूप रङ बेच्न, आफ्नो रूप रङले आफ्नो प्रोफेसन धान्न आएको होइन नि त, म मेरो कलाले, आफ्नो कलाले प्रोफेसन धान्न आएको भन्ने थाहा थियो।
कलाले
कला भनेको म 80 वर्ष हुनुन्जेलसम्म पनि जीवित रहन्छ भन्ने ममा त्यो विश्वास थियो। त्यही भएर करियर छोड्नलाई त्यतिखेर सङ्कोच चाहिँ भएन। अनि आज हेर्नुहोस् न, I think I have proved it. Proof छैन त सुषमाजी, आज हेर्नुहोस्, I think I made it कि I made my theory work.
यस छ छ।
सायद मैले फेल पनि खान सक्थेँ होला, सायद मैले फेरि आफ्नो करियर 8 वर्ष विदेश बसेर फिर्ता आएर फेरि कलाकार बनेर आफ्नो करियर त्यति माथि लान सक्दिनँ थिएँ होला, मैले एक्सेप्ट गर्न सक्नु पर्थ्यो।
अह
तर कता कता है आफू पनि साइन्टिफिक थ्योरिजहरूमा अलिक प्र्याक्टिस गर्ने भएको भएर होला होइन, this scientific theory, this hypothesis has worked with an example and with proof के, so it has been proven.
अह okay.
त्यसैले तपाईँले कुनै चिज छोड्नुभयो भने त्यो त्यत्तिकै मनपर्छ भने तपाईँलाई चाहिँ त्यो फेरि हासिल गर्नलाई सम्भव छ भनेर आज मैले प्रुभ गरेर देखाएको छु कि प्रुभ भएको छ।
त्यो चाहिँ तपाईँको लाइफमा नै प्रुफ भएको छ है।
And I'm so happy, I'm so happy, I'm so proud of me.
अरूले भनोस् नभनोस्, लाइफमा चाहिँ आफूले आफूलाई ह्याप्पी राख्न सक्यो र आफूले आफूलाई चाहिँ प्राउड फिल गर्न सक्यो भने पनि लाइफमा चाहिँ एकदमै त्यो अनसक्सेस भन्ने चाहिँ नहुँदो रहेछ क्या
हुँदैन। मेन कुरा भने तपाईँ अरूलाई प्रुभ गर्ने भन्दा पनि आफूलाई जब ऐना हेर्नुहुन्छ नि, आँखामा आँखा राखेर हेर्दाखेरि हो मैले राम्रो जीवन बाँचेछु, मैले माया गर्ने बेला 100% माया गरेछु भने चाहिँ त्यति भन्न सक्नुपर्छ।
है। त्यति भन्न सक्नुपर्छ। लाइफमा कहिले छ कुनै डिसिजन, यो डिसिजन चाहिँ मैले नलिएको भए हुन्थ्यो या यो डिसिजनले चाहिँ मलाई कहिले काहीँ रिग्रेट फिल हुन्छ भन्ने कुनै छ?
रिग्रेट भन है, छैन नि, किनभने असफल हुनुमा पनि कति धेरै लेसन्सहरू सिकिन्छ कि। जस्तो भन्नुभयो तपाईँले, म विदेश गयो, विदेशमा स्ट्रगल गर्नु पऱ्यो, स्ट्रगल गर्दा गर्दै मैले एउटा नयाँ भाषा सिकेँ, स्ट्रगल गर्दा गर्दै मैले अर्को एउटा जर्नलिजमको एउटा बाटो पत्ता लगाएँ।
हो त।
आजको दिन मलाई यस्तो अमेजिङ रिपोर्ट्सहरू, रिसर्चहरू गर्न आउँछ, कलाकारिता मात्र होइन, अर्को नयाँ स्किल सिकेँ।
राइटिङ गर्न
So there are no regrets, I don't have a regret. I think so, yeah.
यति धेरै पोजिटिभिटी कसरी ल्याउनुहुन्छ?
यस्तो पोजिटिभ, because म चाहिँ आफूभित्र कुनै सङ्कोचै राख्दिनँ। कसैले मलाई अत्याचार गरेछ भने म त्यही मान्छेलाई भनिदिन्छु, त्यो जुन एनर्जी जहाँबाट आयो म त्यतै पुऱ्याइदिन्छु।
त्यही फिर्ता।
त्यस्तो गर्दा कहिलेकाहीँ छुच्ची हो भनेर पनि भन्न सक्छ, तर अगेन त्यो अरू मान्छेको ओपिनियन हो, it does not bother me.
So अलिकति तपाईँ स्पिरिचुअल पनि हुनुहुन्छ, राइट?
स्पिरिचुअल त हुनुपर्छ। मैले कुरान पढेछु, बाइबल पढेछु, हाम्रो वेदको उपनिषदहरू कतिवटा पढिसकेँ, गीता पढेछु, बुझ्न प्रयास गर्छु, किनभने यो सबै मान्छेहरूको कथा हो।
गीता पढ्नु भएको छ। अलराइट, आज एकदमै यति पोजिटिभ एनर्जी हामीलाई रिचार्ज गरिदिनु भयो उषाजी, thank you so much. कतिपय लेडिजहरू हुनुहुन्छ, ला अब मेरो बिहा भयो, मेरो सक्यो या मेरो डिभोर्स भयो, मेरो लाइफै सक्यो भनेर चाहिँ, चाहे जेन्ट्स होस् चाहे लेडिज होस्, जसले चाहिँ त्यो एउटा हुन्छ नि त्यो खालको एउटा भुमरीमा अल्मलिरहनु भएको छ भने उषाजीबाट पनि धेरै कुरा सिक्न सकियो के।
It's just a part of life, it happens. तिमीलाई लभ हुन्छ भने ट्रेजेडी पनि हुन्छ, ट्रेजेडी हुन्छ भने फेरि लभ पनि हुन्छ। So please go ahead, go ahead. एकछिनको दुःखले तपाईँको जीवनै निर्धारण गर्छ भन्ने छैन नि त।
सो सेकेन्ड म्यारिज सम्भव छ अब
तपाईँको आशीर्वाद लागिजाओस्। सो मेबी बिहा भोजको कार्ड पठाउँला नि त।
है? आउँछ है हामीलाई?
अफकोर्स आउँछ भयो भने है, but I'm not sure अहिले। I'm focused on other things right now, so
okay, so in फ्युचरमा चाहिँ तपाईँ सेकेन्ड म्यारिजको लागि चाहिँ एकदम अब मेन्टली चाहिँ प्रिपेयर हुनुहुन्छ।
I'm ready for anything. Second marriage होस् या पहाड चढ्ने होस्, I'm ready for anything.
Alright, यति धेरै पोजिटिभनेस चाहिँ चाहिन्छ सो that लाइफमा कहिले पनि त्यो हुन्छ दुःखी भएर चाहिँ बस्नु चाहिँ पर्दैन रहेछ।
Yeah, sure.
Yeah, okay उषाजी, thank you so much.
It's just life is life. It just goes on. Yeah.
यसरी नै प्रगति गर्नुहोस्, यसरी नै हामीलाई एनर्जी दिँदै जानुहोस्, यसरी नै राम्रो राम्रो फिल्म नाटकहरू दिँदै जानुहोस्।
Thank you. है, अहिले हाम्रो एकमुठी बादल भन्ने चाहिँ चलिरहेको छ नेपालभरिको हलहरूमा।
तपाईँको
सो दर्शकहरूले मन पराउनु भएको छ। सो त्यो मायाको लागि चाहिँ दर्शकहरूप्रति कति आभार छु म। So thank you.
Thank you so much आइदिनु भयो। हस्, अलराइट, आज हामीले उषा रजकजीसँग उहाँका कतिपय व्यक्तिगत कुराहरू, कतिपय चाहिँ उहाँका प्रोफेसनल कुराहरू अझ बढी नजिकबाट चिन्ने मौका पायौँ। मलाई जहाँसम्म लाग्छ आज उहाँले धेरै कुराहरू तपाईँहरू समक्ष खोल्नु भएको छ र यतिसम्म चाहिँ मलाई आज उहाँको भनौँ न यो इन्टरभ्यूबाट चाहिँ के फिल भयो भन्दाखेरि लाइफमा जतिसुकै प्रब्लम होस् तर स्पेसल्ली जब माया गर्ने मान्छे आफूबाट टाढा हुन्छ या आफ्नो लाइफ पार्टनर भनौँ या तपाईँलाई माया गर्ने मान्छेहरू टाढा हुँदा पनि हामी कसरी सम्हालिनुपर्छ र आफ्नो लाइफमा हामी चाहिँ ब्याक हुन सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ हाम्रो उषाजी आफैमा हुनुहुन्छ। र अर्को कुरा मलाई मन परेको चाहिँ उहाँले भन्नुभएको छ नि, यदि त तिमीले कसैलाई माया गर्छौ भने भोलि उसँग छुटिँदैमा उसलाई घृणा गर्नुपर्छ या उसको नेगेटिभ चाहिँ हामीले गर्दै हिँड्नुपर्छ भन्ने छैन। टाढै बसेर पनि हामी आफ्नो एउटा सम्बन्ध निभाउन सक्छौँ, एउटा राम्रो मायालु वातावरण चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने एउटा राम्रो सन्देश पनि दिनुभएको छ। र उहाँको अहिले एकमुठी बादल हलहरूमा लागिरहेको छ, हेरिदिनु होला, अझ उहाँको कामलाई अझ बढी माया गरिदिनु होला। केही कमी कमजोरी छन् भने पनि यहाँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सजेस्ट गर्न सक्नुहुनेछ। वेल, आजको यो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा हाम्रो गेस्ट लगायत एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.